पछिल्लो 11 महिनामा 2 अर्ब 59 करोड रुपैयाँको रासायनिक विषादी मुलुक भित्रिएको छ। किसानले उत्पादन गर्दा नै चाँडो फलाउन, किरा फट्याङ्ग्रा मार्न, प्रतिकूल मौसमबाट जोगाउन तथा लामो समयसम्म ताजा देखाउन तथा छोटो समयमा फलाउन तरकारीमा विषादी प्रयोग गर्ने गरेका छन्। भन्सार विभागका अनुसार यस अवधिमा 70,82,000 किलो विषादी भित्रिएको हो। आयातित विषादी मध्ये करिब 85% तरकारी तथा फलफुलमा प्रयोग गरिन्छ। रासायनिक विषादी मुख्यतया भारत, चीन, जर्मनी लगायतबाट आयात गरिन्छ। ती विषादी कृषि, घरायसी र स्वास्थ्य क्षेत्रका लागि आयात हुन्छ। आर्थिक वर्ष 2074 र 75मा परिमाण घटे पनि मूल्यमा उल्लेख्य मात्रामा बढेको छ। प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रको तथ्याङ्क अनुसार 2070 र 71मा 55 करोड 19 लाख 54 हजार किलो विषादी आयात भएको थियो। 2071 र 72मा बढेर 5,49,000 किलो आयात भएको थियो। 2072 र 73मा 5,74,000 किलो, 2073 र 74मा 84 करोड 77 लाख रुपैयाँको 6,35,000 किलो र 2074 र 75मा 83 करोड रुपैयाँको 6,22,000 किलो आयात गरिएको केन्द्रले जनाएको छ।
विषादी प्रयोगको अब हिसाबले हेर्दाखेरि चाहिँ हरेक वर्ष केही न केही रूपमा विषादीको आयात चाहिँ बढेको देखिन्छ। तर गत वर्षभन्दा यो वर्ष विषादीको आयात चाहिँ बढेको छैन, बरु केही मात्रामा थोरै घटेको छ, तर बढेको देखिँदैन। जस्तो गत वर्षको कुरा गर्दाखेरि चाहिँ हाम्रो मोटामोटी चाहिँ 6,35,721 केजी एआई है, हामीले एक्टिभ इन्ग्रेडियन्टको हिसाबले गर्दाखेरि एआई विषादी हाम्रो भित्रिएको थियो भने अहिले 6,32,419, 3,000 केजी अझ घटेको पनि छ है विषादीको। तर पैसाको हिसाबले त्यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ गत वर्षभन्दा अहिले पक्कै पनि बढेको छ, किनभने मूल्यले हरेक चिजले फरक पार्ने कुरो छ।
तरकारी तथा फलफुलमा लाग्ने किरालाई नियन्त्रण गर्न विषादीको प्रयोग गरिन्छ। विशेष गरी बढ्दो सहरीकरणमा पनि यसको मुख्य कारण रहेको छ। कृषकले छोटो समयमा राम्रो प्रतिफल प्राप्त गर्न विषादीको प्रयोग गर्दा त्यसको बेफाइदाको ख्याल नराख्दा अहिले विषादीको आयात बढिरहेको छ। ढुसीनाशक विषादी पनि हुन्छ। उक्त विषादीले बढी रोग लाग्ने सम्भावना हुन्छ। विषादी छर्दा जमिनको उर्वर शक्ति कम हुन्छ। यसले पशुपक्षीसँगै मान्छेलाई पनि असर गर्छ, साथसाथै कृषकलाई पनि असर पुर्याउँछ। विषादी छरेको तरकारी सेवन गर्दा गर्भवती महिलाको सालनाल कोषलाई समेत असर गर्छ। सरकारले धेरै पहिलेदेखि प्रयोग भइरहेको खतराजन्य मानिएका 5 प्रकारका विषादी पञ्जीकरण खारेज पनि गरेको छ। प्रतिबन्धित गरिएका विषादीमा कीटनाशकतर्फ डाइक्लोरोभस, कार्बोफ्युरान, ट्राइजोफस र काब्रेली छन्। यस्तै ढुसीनाशकतर्फमा बेलोमिल पनि प्रतिबन्धित विषादीको सूचीमा छ। तर खुल्ला सिमानाका कारण प्रतिबन्धित विषादी पनि प्रयोग भइरहेको छ। प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका सूचना अधिकारी रामकृष्ण सुवेदीका अनुसार हाल करिब 21 प्रकारका विषादी प्रतिबन्धित छन्। खुल्ला सिमानाका कारण भारतबाट प्रतिबन्धित विषादी आयात भइरहेको छ। उनका अनुसार तराईका किसानले यस्ता विषादी ल्याउँछन्। केही पकेट क्षेत्रमा किसानले बेच्ने उत्पादन गर्ने तरकारीमा विषादी प्रयोग गर्छन्।
सबभन्दा पहिलो कुरो त हामी कहाँ दर्ता खारेज हुँदा बित्तिकै त्यो विषादीहरू भित्राउन पाइएन, होइन। तर हाम्रो खुल्ला सिमानाले गर्दाखेरि एग्रोभेटहरूले त्यो काम गरेका हुँदैनन् है, सप्लायर्सहरूले पनि त्यो खरिद गरेर ल्याउने आयातकर्ताहरूले पनि त्यो काम गर्दैनन्। तर गर्ने के हुन्छ भने सामान्य बोर्डरका किसान साथीहरूले आफूलाई पहिल्यैदेखि प्रयोग गरेका विषादीहरू चाहिँ मनपर्ने हुनाले उहाँहरूले चाहिँ झोलैमा त्यस्तो ल्याउने प्रचलन चाहिँ छ। क्षणिक तुरुन्तै असर गर्ने भनेको प्रयोगकर्तालाई बढी हुन्छ, तर उपभोक्ताहरूलाई चाहिँ तुरुन्तै असर गर्ने भन्दा त्यो चाहिँ लङ लास्टिङको हिसाबले धेरै पछि चाहिँ यसका असरहरू चाहिँ देखिन सक्छन्, विभिन्न रोगको माध्यमबाट आउन सक्छ। यसको असर चाहिँ विषादीले चाँडै असर गर्ने भनेको गर्भवती महिला र केटाकेटी सबभन्दा असर गर्ने। असर त सबैलाई गर्छ, तर उनीहरूलाई चाहिँ एकदमै छिटो चाहिँ त्यसले असर देखाउन सक्छ।
केन्द्रका अनुसार ट्रेड नामका आधारमा 3000 प्रकारका विषादी आयात हुन्छ। कृषि विभाग अन्तर्गत हाल अत्तरिया, नेपालगञ्ज, बुटोल, पोखरा, सर्लाही, बिर्तामोड र कालीमाटीमा गरी 7वटा ल्याब छन्। करिब 19 ग्रुपका विषादी मध्ये 2 ग्रुप कार्बामाइड र अर्ग्यानोफोस्फेटको मात्रै परीक्षण हुन्छ। अन्य 27 ग्रुपका विषादी स्वदेशी प्रयोगशालामा यकिन गर्न सकिँदैन।
विषादीको परीक्षण गर्ने कुराहरू दुई प्रकारको छ कि हामीसँग, होइन। एउटा चाहिँ अलिकति एकुरेसीमा त्यसलाई चाहिँ परीक्षण गर्ने, त्यो परीक्षणका मेसिनहरू हामी कहाँ धेरै कम छन् है। नार्कमा छ, अनि गएर खाद्य विभागमा छ, खाद्य उसमा, हजुर, त्यो दुई ठाउँमा मात्रै छ, नास्टमा पनि छ। अब अलिकति तिनीहरू चाहिँ प्राविधिक पनि राम्रो चाहिने र त्यसको नतिजा एकुरेसीमा आउँछ, अलिक खर्चिलो पनि छ तर टाइम पनि लाग्छ। तर हामीलाई तुरुन्तै परीक्षण गर्नलाई त्यो मेसिनहरूबाट चाहिँ त्यति उपलब्धता हुन सक्दैन।
आयातसँगै स्वदेशी उत्पादित तरकारी तथा फलफुलको पनि परीक्षण हुन सकेको छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग केन्द्रमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याब भए पनि प्रयोग हुन भने सकेको छैन। यसरी आम उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर परिरहेको विषको रोकथाम गर्नु सरोकारवालाहरूको कर्तव्य हो।